हामीले उहाँको बुवा आमालाई भनेका छौँ, बुवा आमा तपाईँले छोरो त गुमाउनु भयो, आफ्नै पेटबाट आफ्नै कोखबाट जन्मेको छोरो त गुमाउनु भयो, तर हामी छौँ। एउटा रगतको नाताभन्दा भावनाको नाता जोडिएका छोराहरू छन्। हाम्रो अनुहार हेरेर भए पनि तपाईँ कति पनि नरुनु होला। तपाईँको एउटा छोरा गुमे पनि एउटा छोरा गुमिसके पश्चात तपाईँले हजारवटा छोरा पाउनु भएको छ भनेर उहाँलाई भनेका छौँ र छौँ पनि।
नै गरिमय माया थियो। त्यो जो सहिद परिवारको त्यो घाउमा छ नि, यस्तो मलम लाग्थ्यो त्यहाँ होइन, यस्तो मलम लाग्थ्यो। उहाँको उपस्थितिले कमसेकम उहाँले दुई शब्द मात्रै त्यहाँ राखिदिएको भएछ नि, साँच्चीकै आज यो एकदम खल्लो भयो कि हामीलाई नुन बिनाको तरकारी जस्तो भएको हो होइन।
मलाई पनि मनमा अलिकति छिस्स चुस्स पसेको छ, किन नआउनु भएको होला बालेन शाहज्यू। अस्ति हिजो राजकीय सम्मानको साथमा उहाँलाई राष्ट्रिय सम्मानको साथमा धेरै शहीदहरूलाई हामीले अन्तिम दाह संस्कार गऱ्यौँ। यही हातबाट कति शहीदको लासहरूलाई हामीले पानुमा उहाँको मुखमा अन्जुलीले पानी पनि खुवाएका थियौँ। धेरै व्यक्ति आउनुभयो, सम्मानित व्यक्तिहरू, धेरै नागरिकहरू, सबै मान्छे आँसु खसाल्दै खसाल्दै डाँको छोड्दै छोड्दै रुँदै रुँदै बस्नु भएको थियो। तर कहाँ जानुभएछ मेयर साहब भनेर, मेयर बालेन शाह भनेर म पनि सोधिरहेको छु।
मलाई खुसी लाग्यो कि आज हजुरहरूलाई के छ त हामीले सहयोग गर्नुपर्ने समस्या भन्दा उहाँहरू खुसीका साथ त्यो महेश बस्नेतलाई हामी ठोक्छौँ भन्नेवाला जुनुन जुन छ नि, रगत उम्लेर आएको छ मलाई।
तपाईँहरूलाई थाहा छ नि त, यहाँ स्तरीय भिआइपी मान्छेहरू कोही पनि बिरामी छैनन् क्या। तिनै गाउँका मान्छेहरू जो लड्न आएको छ तिनै मान्छे छ, गोजीमा एक रुपियाँ पनि पैसा छैन। हेर्नुहोस्, त्यो बुढा त हामीले नजिकबाट उहाँको बुझेको छौँ। भोलि स्थानीयमा बालेन उठ्नु पर्ला, बालेनले भोट चाहिँ मङ्गलग्रहबाट लिने होइन, तिनै न्यु रोड काठमाडौँको भोट लिनुपर्ने हो भने जनतासँग सहकार्य गर्नुपर्ने कि नपर्ने? अब आउने बेला भयो नि त, त्यो कहिले नआउने कहिले म फेरि वितृष्णा भएँ क्या। साँच्चीकै अहिले जनताको गृहमन्त्री, जनताको प्रधानमन्त्री, जनताको चाहिँ ऊर्जा मन्त्री पुगेको रहेछ भन्ने कुरा मलाई भान भएको भएर म अलिकति खुसी आएर मेरो चाहिँ ओठमा मुस्कान आएको होला। जुन हिसाबले देश करप्सनले डुबिसकेको छ, उनीहरूको एउटै नारा चाहिँ के हो भने करप्सन जिरो पार्ने हो। करप्सन जिरो पार्नलाई मैले भनेको एउटा कुरा चाहिँ के हो भने पहिलादेखि नै बागमती सफा गरेर हुँदैन। जब मूलबाट फोहोर आउँछ भने बागमतीको प्लास्टिक त दुई दिन मात्रै सफा हुन्छ, फेरि गजगज त आउँछ नि। मूल सफा गर्नु कसले गर्यो त्यहाँ? आज तिनै जेएनजी टिमले चाहिँ मूल सफा गरेको हो नि त। हिजो अलिक धेरै हाम्रो घरमा पनि अलिकति पीडा भयो क्या, कमसेकम आज बालेन बालेन भनेर यो नेपालमा मात्र होइन, इन्टरनेसनल हिसाबले मानिएको बालेन नि कमसेकम एकचोटि उहाँको उपस्थिति नै गरिमय माया थियो।
पार्टी कार्यालयमा आउने एमालेका कार्यकर्ता, काङ्ग्रेसका कार्यकर्ता र माओवादीका कार्यकर्ताले कुनै पनि स्टेटमेन्टमा घाइतेको लागि बोलेकै देखिएन, शहीदको लागि बोलेकै देखिएन, अरू थुप्रै संरचनाहरू ध्वस्त भएको छन् त्यसको लागि बोलेकै देखिएन। उहाँहरूलाई हाम्रो पार्टी कार्यालय पहिलाभन्दा भव्य बनाउँछौँ भन्ने मात्र चिन्ता छ।
अब पुनर्निर्माणमा लागौँ, एक अर्कालाई सहयोग गरौँ, कसलाई दुःख परेको छ सहयोग गरौँ, हजुरहरूले सक्नुहुन्न भने आह्वान गरौँ, हामी छौँ, हामीले कहीँ न कहीँ केही गरौँला।
पार्टी कार्यालयमा आउने एमालेका कार्यकर्ता, काङ्ग्रेसका कार्यकर्ता र माओवादीका कार्यकर्ताले कुनै पनि स्टेटमेन्टमा घाइतेको लागि बोलेकै देखिएन, शहीदको लागि बोलेकै देखिएन, अरू थुप्रै संरचनाहरू ध्वस्त भएको छन् त्यसको लागि बोलेकै देखिएन। उहाँहरूलाई हाम्रो पार्टी कार्यालय पहिलाभन्दा भव्य बनाउँछौँ भन्ने मात्र चिन्ता छ। यी नागरिकहरू घाइते भएका छन्, उनीहरूको उपचार गर्नुपर्छ भन्ने चिन्ता कति पनि छैन। यसर्थ यो देशको चिन्ता भएका हामी सबै नागरिकहरू, केही साथीहरू सबैजना भएर आफ्नो आफ्नो ढङ्गले विभिन्न सहयोगी दाताबाट सहयोग उठाएर र आफ्नो पकेटबाट निकालेर होइन, हामी चुपचाप लाग्नु हुँदैन। यो अस्पतालमा बसेका सबै घाइतेहरूलाई हामी सम्मान दिनुपर्छ, उहाँहरूको योगदानको कदर गर्नुपर्छ र उहाँलाई कुनै पनि समयमा आत्मबल कमजोर हुनसक्छ, आत्मबल कमजोर नबनाउनुहोस् है। तपाईँ त अस्पतालमा लड्नु भएको छ, तर हामी उभिएका मान्छे तपाईँको साथमा छौँ। तपाईँ देशको लागि लड्नुभयो, अब हामी तपाईँको लागि लड्छौँ भनेर सम्मान दिनुको निमित्त र हामी साथमा छौँ भन्ने सन्देश प्रदान गर्नुको निमित्त हामी आएका छौँ। र दुःख पनि लाग्यो बिचरा, कसैको जीवन कस्तो हुने हो थाहा छैन, कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको के छैन, कसैको के छैन। आखिर गल्ती उनीहरूको के छ भन्नुहोस् त?
अब तपाईँ यसरी किन होइन उपचाररत घाइतेहरूलाई भेटिराख्नु भएको छ, तपाईँहरूमाथि नै फेरि एक पक्षले प्रहार गर्न थालेको छ। आज मात्रै तपाईँको जेनजीको एक युवालाई चाहिँ लखेटी लखेटी 2-3 किलोमिटर लखेट्यो भन्ने न्युजहरू तपाईँले हेरिरहँदाखेरि कस्तो लागिरहेछ?
होइन, हामी त हेर्नुहोस्, हामी त आज मात्रै होइन, सयौँ कैयौँ वर्ष अगाडिदेखि नै यो ज्यानलाई हत्केलामा राखेर हिँडेका वीर योद्धा हौँ।
चिन्ताको विषय बढ्यो नि सोम सर।
कसैले लखेट्दैमा, कसैले हान्दैमा, कसैले कुट्दैमा, कसैले धम्क्याउँदैमा डराएर घरभित्र चुक्कुल ठोकेर बस्ने भएको भए आज संसद भवन अगाडि ड्याम ड्याम आफ्नै अगाडि त बन्दुकका नाल तेर्सिरहँदा पनि त्यो डर हुन्थ्यो होला नि। त्यो कतै त्यो नालबाट निस्केको गोली मेरो छातीमा लाग्छ भन्ने डर नगराइकन म संसद भवनभित्र या सिंहदरबारभित्र या विभिन्न नेताहरूलाई चाहिँ लखेट्नको निमित्त अग्रभागमा हामी आउँदैनथ्यौँ होला। यसर्थ हामीमा डर छैन। हामीमा डर यति मात्रै छ, कतै यो देशका नागरिकहरू पीडामा पर्छन् कि, कतै यो देशलाई नराम्रा व्यक्तिले र भ्रष्टाचारी र तस्कर व्यक्तिहरूले यो देशलाई झन् तहस नहस पार्छन् कि, डर त्यति मात्रै छ। हाम्रो ज्यानको डर भइदिएको भए त न हिजो हामी आन्दोलनको अग्रभागमा हुन्थ्यौँ, न आज हामी अस्पतालमा हुन्थ्यौँ। आनन्दले हामी सबैले आफ्नो आफ्नो काम गरेर महिनाको लाखौँ लाख कमाएर बस्थ्यौँ होला, आफ्नो जीवन आनन्दले सुख सयल गरेर मनोरञ्जन गरेर बस्थ्यौँ होला। तर हामीले के सोचेका छौँ भने म मात्र खानु, म मात्र मनोरञ्जन गर्नु, म मात्र हाँस्नु देशको सच्चा नागरिक होइन। आज म हाँसिरहँदा अरू नागरिक रोइरहेका छन्, अरू नागरिक अस्पतालको बेडमा छटपटाइरहेका छन् भने म आफ्नो दायित्व ती नागरिकको समस्या सम्बोधन गर्नुपर्ने हुन्छ। यसर्थ हामी कोही पनि, हामी धेरै पहिलादेखि नै निरन्तर संवादमा सहकार्यमा थियौँ। कहिले सहिद परिवारलाई गएका छौँ, उहाँलाई श्रद्धाञ्जली दिएका छौँ। हामीले उहाँको बुवा आमालाई भनेका छौँ, बुवा आमा तपाईँले छोरो त गुमाउनु भयो, आफ्नै पेटबाट आफ्नै कोखबाट जन्मेको छोरो त गुमाउनु भयो, तर हामी छौँ। एउटा रगतको नाताभन्दा भावनाको नाता जोडिएका छोराहरू छन्। हाम्रो अनुहार हेरेर भए पनि तपाईँ कति पनि नरुनु होला। तपाईँको एउटा छोरा गुमे पनि एउटा छोरा गुमिसके पश्चात तपाईँले हजारवटा छोरा पाउनु भएको छ भनेर उहाँलाई भनेका छौँ र छौँ पनि।
तपाईँले त भेट्नुभयो होइन, तपाईँ त आउनुभयो, यसरी घाइतेहरूलाई भेट्नुभयो, सहानुभूति दिनुभयो, विभिन्न किसिमले आर्थिक रूपले तपाईँले अथवा विभिन्न रूपले तपाईँले सरसहयोग गर्दै हुनुहुन्छ होइन। तर मेयर बालेन शाह सर्वाधिक रुचाइएका जेनजीका करिब करिब समर्थक हुनुहुन्छ, उहाँ नेतृत्व लिनुपर्छ भन्ने पनि चर्चा थियो। तर उहाँ चाहिँ अहिले शहीदको परिवारलाई न भेट्नुहुन्छ न घाइतेहरूलाई आश्वासन दिन, भेट्न, सहानुभूति दिन आउनुहुन्छ। यसो तपाईँलाई के लाग्छ, उहाँको प्रतिको दृष्टिकोण के छ तपाईँको?
तपाईँको प्रश्न सही हो। एउटा सबै नागरिकको आँखामा विश्वासको पात्र मानिएका र सर्वाधिक रुचाइएका पात्र जो केवल एउटा काठमाडौँको मेयर मात्र होइनन् र रहेनन्, अब उनी त एउटा अन्तर्राष्ट्रिय र राष्ट्रिय रूपमा एउटा चर्चित र अलि विश्वासिलो पात्रको रूपमा र आइडलको रूपमा स्थापित भएका छन् र बनेका छन् र कहीँ न कहीँ यो आन्दोलनलाई सार्थकता प्राप्त गर्नुको निमित्त उनको पनि ठुलो योगदान छ। तपाईँले भने जस्तै मलाई पनि मनमा अलिकति छिस्स चुस्स पसेको छ, किन नआउनु भएको होला बालेन शाहज्यू। अस्ति हिजो राजकीय सम्मानको साथमा उहाँलाई राष्ट्रिय सम्मानको साथमा धेरै शहीदहरूलाई हामीले अन्तिम दाह संस्कार गऱ्यौँ। यही हातबाट कति शहीदको लासहरूलाई हामीले पानुमा उहाँको मुखमा अन्जुलीले पानी पनि खुवाएका थियौँ। धेरै व्यक्ति आउनुभयो, सम्मानित व्यक्तिहरू, धेरै नागरिकहरू, सबै मान्छे आँसु खसाल्दै खसाल्दै डाँको छोड्दै छोड्दै रुँदै रुँदै बस्नु भएको थियो। तर कहाँ जानुभएछ मेयर साहब भनेर, मेयर बालेन शाह भनेर म पनि सोधिरहेको छु। उहाँ हिजो आउनु भएन होला, अस्पतालमा घाइतेहरू हुनुहुन्छ, उहाँ किन आउनु भएको छैन होला भनेर मैले पनि सोचिरहेको छु। अब यसको ठ्याक्कै एक्ज्याक्टली आन्सर त मसँग छैन। मलाई विश्वास छ सायद आउनुहुन्छ उहाँ, घाइतेहरूलाई भेट्नुहुन्छ।
दुखेको बेला नआएपछि के काम त? नेतृत्व नेता बन्ने मान्छे अबको प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति भएपछि उहाँ रोजिएको व्यक्ति हो भनेपछि उहाँ नेतृत्वमा आउँदाखेरि चाहिँ कुन मुखले आउने? ल भन्नुहोस् तपाईँ आफै, नेतृत्वमा यस्तो हुन जरुरी छ?
सही हो। जनतालाई दुःख परेको बेलामा साथ दिन्छु भनेर आउने मान्छे नै जनताले असली रूपमा आफ्नो लिडर मान्ने हो। अब मैले उहाँको बारेमा त्यति धेरै चर्चा परिचर्चा गर्न आवश्यक ठानिनँ, किनकि उहाँको समस्या केही होला मानौँ न, हामीले बुझ्दैनौँ, किनकि यो आन्दोलनलाई सार्थकता प्राप्त गर्ने उहाँ एउटा लिडर पनि भएको हुनाले किन आउनु भएन भन्ने कुराको यथोचित राइट आन्सर त मेरो मुखबाट त आउँदैन होला, उहाँकै मुखबाट आउला। उहाँलाई सोधौँला, उहाँलाई बुझाउँला। र मलाई विश्वास र आशा चाहिँ के छ भने उहाँ त्यसरी तर्केर हिँड्नुहुन्न होला। घाइते परिवारको जुन तडपिएर बसेका छन्, पीडामा छन्, ऐयारा आत्ता गर्दै अस्पतालको बेडमा छटपटिरहेका छन्, म छु है भाइ बहिनी हो, म छु है दाजुभाइ हो, म छु है बुवा आमाहरू भनेर एकचोटि चाहिँ काँधमा हात राखेर थमथमाउन पक्कै पनि आउनुहुन्छ भन्ने विश्वास छ। र सहिद परिवारलाई पनि उहाँले त्यसै गरी तपाईँले छोरा गुमाउनु भएको होइन, तपाईँको छोरा गुमाए तापनि एउटा वीर शहीद गुमाउनु भएको छ, शहीद भएको छ तपाईँको छोरा, वीर योद्धा भएको छ, म तपाईँको छोरा जस्तै बनेर आउँछु बुवा आमा भनेर तिनै बुवा घर परिवारसँग जानुहुन्छ भनेर विश्वास चाहिँ म व्यक्त गर्न चाहन्छु। अब त्यो आशा राखौँ जानुहुन्छ।
भनेर सहयोग बुझिराख्नु भएको छ। के कस्तो पाउनुभयो हस्पिटल घुम्दै गर्दा?
धन्यवाद।
यस्तो छ, अब म त त्यो 24-23 को यो सेप्टेम्बर 9मा पनि म केएमसीमा 4जना बिरामीहरूलाई भेटेर सिधै म चाहिँ ट्रमामा पनि आएको हुँ होइन। र आउँदा आउँदै अब त्यो दिन झन् बिगरालो अवस्था थियो, भित्र हस्पिटलमा चाहिँ बिरामी हेर्दै आउँदाखेरि कोहीको खुट्टा नभएको, कोही के, फेरि डेथ बडीहरू पनि तपाईँको आइहाल्यो कालीमाटीबाट त्यो घटनाहरू होइन। त्यसपछि मेरो 2-3 दिन ग्याप भयो होइन, म एकछिन फुर्सद पनि छैन। र आज चाहिँ सबै साथीहरूको टिम मिलाएर सबै घाइते बिरामीहरू भेटौँ भन्ने हिसाबले हामी आयौँ होइन। र आउँदाखेरि चाहिँ अब स्थिति एकदम बिगराल छ होइन। राज्यबाट चाहिँ तपाईँको औषधि उपचारहरू सबै फ्री छ भनेको छ होइन। र तपाईँ आफै चल्नलाई पनि अहिले गोजीमा पैसा चाहियो, भरे बेलुका अप्ठ्यारो पर्छ, पठाओ गर्नु पऱ्यो होइन। र अब हस्पिटलको खानाहरू अब चाहिँ सरकारी खाना हो, त्यति स्तरीय हुँदैन, बिचरा बिरामी त्यतिकै पनि पीडा छ, गोली लागेको छ, उसलाई अलिकति राम्रो प्रोटिनवाला खाना खान पर्ला, जुनु पर्ला। तर उसँग तपाईँहरूलाई थाहा छ नि त, यहाँ स्तरीय भिआइपी मान्छेहरू कोही पनि बिरामी छैनन् क्या। तिनै गाउँका मान्छेहरू जो लड्न आएको छ तिनै मान्छे छ, गोजीमा 1 रुपियाँ पनि पैसा छैन। हेर्नुहोस्, त्यो पुरा त हामीले नजिकबाट उहाँको बुझेको छौँ। त्यस कारणले गर्दाखेरि अब राज्यबाट के हुन्छ उहाँले गर्नुभएको छ होइन, उहाँहरूको पहल राम्रो छ होइन। र हामीले चाहिँ के गर्न सक्छौँ त त्यसमा भन्ने कुरामा चाहिँ हामीले विचार गरिसकेका छौँ। र हामीले चाहिँ अब हामी आफैले त अब एकैजनालाई 5,000 दिउँला, 10,000 दिउँला होइन, हामीले गर्नु सक्ने त्यही हो। त फेरि यो अभियान त म 2 वर्षदेखि उठाइ नै राखेको हो होइन। त्यस कारणले गर्दाखेरि अब बाहिरका साथीहरूले पनि के भनेको छ भने दाइ कहाँनिर कस्तो छ, अप्ठ्यारो छ, हामी यहाँबाट केही सहयोग गर्नु सक्छौँ भनेको छ होइन। अब यो चिजमा पनि हामीसँग एकदमै बढी हेभी भएको छ मान्छेहरू होइन। उनीहरूले चाहिँ देशै बेचेर खाँदा पनि केही पनि भएन। बिरामीको लागि हामीले 100, 200, 500 उठाउँ भन्दाखेरि यसले उठाएर खायो भने यो पनि हामीलाई नै लखेटिन्छ। त्यस कारणले एकदमै ट्रान्सपेरेन्सी हिसाबले हामीले यो योजना बनाउँदैछौँ।
हजुर।
थप केही हुन्छ भने हामी फेरि अलिकति सङ्कलन गरेर उहाँहरूलाई दिने प्रयास पनि हाम्रो छ है। अब अर्को कुरा चाहिँ हिजो एउटा फोटो अलिकति बेसी भाइरल भएको छ होइन, जो चाहिँ महेश बस्नेतज्यूबाट पनि छ त्यो होइन। तर मेरो खिचाइ म भएर होइन होला, गृहमन्त्रीज्यूसँग चाहिँ मैले फोटो खिच्दाखेरि मेरो फोटो पनि त्यहाँ आएर व्यापकको वालमा मैले देखिरहेको छु होइन। र उहाँहरूले चाहिँ अब त्यसलाई नेगेटिभ कम माथि चाहिँ स्ट्याटस राखेर होइन, एउटा चाहिँ जन्ती गएको हो कि मलामी गएको हो टाइपको गरेर त्यो फोटोसँग त्यो रिलेटेडै छैन, हाँस्यको कुरा रिलेटेड छैन।
तपाईँहरू हाँस्नु भएको कुरा होइन,
म यो तपाईँहरूकै मिडियाबाट आज क्लियर गरिदिन चाहन्छु। र म किनभने साथीहरूलाई मैले फोन गर्दाखेरि चाहिँ उहाँहरू धुम्बाराहीमा आइपुग्यो भनेपछि म धुम्बाराहीमा जानु परेन नि त, म त सिधै घाटमा आएर बस्नु पऱ्यो भनेर म त्यो घाटमा आएर बसिराखेको हो। र म 5 मिनटमा त्यो कुरा कुर्दाखेरि मन्त्रीज्यूहरूको इन्ट्री भयो। हेर्नुहोस् है, जीवनमा तपाईँहरूलाई थाहा छ, अहिले पनि यो ग्रुपमा यहीँ छ हामीहरू होइन, यसमा हेमराज छुट्टिएको छ होइन। मन्त्री को बन्ने भन्ने कुरा होइन, देशलाई सेफ ल्यान्डिङ कसले गर्ने भन्ने कुरा चाहिँ हो होइन। विज्ञ स्पटिजहरू चाहिँ त्यो भित्र हाल्नुपर्ने छ हामीले होइन। र मलाई त्यो कुरा होइन, त्यो मान्छे चाहिँ म छान्ने क्रममा छु आज धेरै दिन, किनभने जेन्जीले जुन खालको यो लडाइँ लडिदियो र यसमा हामी धेरैचोटि त्यो ब्यारल गेटमा पुग्यौँ होला, धेरैचोटि हामीले आह्वान उठा गऱ्यौँ, स्वर सुकायौँ होइन। तर हामीलाई जहिले पनि भेडा बाख्रा जस्तो झिना मसिना किरा फट्याङ्ग्रा जस्तो गरेको उहाँहरूलाई नै हो। सुध्रिनुहोस् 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 भनेर 2 वर्षदेखि आवाज उठाउने मान्छे मै हो। र काठमाडौँको न्यु रोडबाट बालेनलाई लखेटिएको पनि र त्यही ठाउँमा आएर दसौँ हजारको मान्छेमा एक्लै जुत्दै आएको मान्छे पनि मै हो। तपाईँहरूको वेब खबर, गोल्डन खबरले त्यो बेलामा म 3 बजीतिर भाइरल भयो होला सायद, एक्लै म लड्न हिँड्ने मान्छे हो। किनभने मसँग एकदमै वितृष्णा छ। यो हस्पिटलको अगाडि तपाईँहरू हुनुहुन्छ, गणेशमान सिंह भवन, यही हस्पिटल म 13 महिना चान्चुन बसेको हस्पिटल यही हो। हेर्नुहोस् बेड यो माथिको 1000 कति नम्बरको बेड छ, त्यो मिडियामा भाइरल पनि भयो होइन। वास्तवमा यो राज्यको कारणले गर्दा मेरो श्रीमती, अहिले मैले बिहे गरेको लगभग 27 एनिभर्सरी हुन्छ यो चाहिँ वैशाखमा, मेरो मिसेसलाई मैले गुमाउनु परिसकेको थियो होइन। कारण के हो, यो राज्यको कारणले गर्दाखेरि। किनभने यो हस्पिटलमा तपाईँको हरेक कुरोको सेवा सुविधा केही पनि छैन, भित्र देख्नुभयो होला। त्यस कारणले मैले मेरो श्रीमती त एउटा नमुनाको हिसाबले गुमाउनुपर्छ भने त्यस्तोहरू त कति रहेछ कति रहेछ भन्ने कुरो त्यहाँबाट मलाई एकदमै आवेश भयो। त्यसपछि त्यो दिनबाट मैले आफ्नो बोली चाहिँ उचालेर म हिँडेको हो, राज्यको विरुद्धमा म लडेको हो।
राज्यको विरुद्ध लड्नुभयो।
र साँच्चीकै आज 28 वर्षदेखि मुनिको जेन्जी ग्रुपले जुन खालको यो लिड रोल गर्नुभयो उहाँहरूले होइन, र उहाँहरूलाई धेरै कुरा हामीले, मलाई लाग्छ होइन, म त एउटा उमेरले पनि अलिकति माथि भइसकेको मान्छे, उहाँहरूलाई किन देशको माया नभएको होला, उहाँहरूले गर्ने हो राज, हामीलाई हाम्रो त केही पनि कुरा सुनाएन, उहाँहरूलाई पनि यो देशको चिन्ता हुनुपर्छ, आउनुहोस् न भन्दाखेरि कहिले पनि नआयो होइन। तर साँच्चीकै यो सेप्टेम्बर 8 यस्तो चिज यो उहाँहरू उर्लिनु भयो, जसले साँच्चीकै 4-5 हजारको सङ्ख्यामा मान्छे आउँछ भन्दाखेरि यो वितृष्णा चाहिँ सबैसँग थियो क्या। त्यस कारणले गर्दा यो सम्भव पनि भयो। यो कुरालाई यहीँ इन्ड गरौँ।
अब यो त सम्भव भयो होइन।
जीवनमा मैले कोही मन्त्रीसँग यसरी फोटो खिचेर यसो गरेर म कहिले पनि गइनँ क्या। म आफ्नै उसमा हिँडेर मलाई मन्त्री यो हुँ, राजनीतिमा लागौँ भन्ने होइन। तर अब यो देशले यो अवस्थामा ल्याइसकेपछि हामीले इन्ट्रेस्ट नगर्दाखेरि चाहिँ हामीले तिनै प्रधानमन्त्री पाएको रहेछ भन्ने कुरो मैले बुझिसकेपछि अब हामीमा चेन्ज ल्याउनुपर्छ भनेर मैले चेन्ज ल्याएको, के अरे यो चेन्ज ल्याउनु भयो र हामी त्यसमा लाग्यौँ। जुन खालको फोटो खिच्दै गर्दाखेरि चाहिँ तपाईँको मैले गृहमन्त्री र हाम्रो ऊर्जा मन्त्रीसँगै भेटिसकेपछि के म गुवा गुवा रुनु त, रोएपछि त मलाई त उहाँले यसरी छोप्नु भयो नि त, किनभने मेरो पनि भिडियो धेरै भाइरल भएको र गृहमन्त्रीज्यूले अजयजी म तपाईँको भिडियो म पनि हेर्छु एकदम ठिक छ भन्नुभएको थियो। उहाँले पनि केही पार्ट सोच्नु भयो होला। उहाँ जतिको मान्छेले मलाई यसरी हात राख्ने बित्तिकै म एकदम यो हंसले मलाई ठाउँ छोडेँ क्या, म त्यति भयो। भनेको अर्थ के हो भने साँच्चीकै अहिले जनताको गृहमन्त्री, जनताको प्रधानमन्त्री, जनताको चाहिँ ऊर्जा मन्त्री पुगेको रहेछ भन्ने कुरा मलाई भान भएको भएर म अलिकति खुसी आएर मेरो चाहिँ ओठमा मुस्कान आएको होला। र साँच्चीकै तपाईँको भन्नुहुन्छ भने कृति हुनुहुन्छ उहाँको नाम, हामी त्यहाँ गर्दाखेरि उहाँको नम्बर पनि मैले लिएको छु। सबैभन्दा हृदय विदारक फोटो पनि उहाँको छ, दुःख पनि उहाँलाई नै, उहाँको एउटा छोरो जुन हिसाबले चाहिँ उहाँसँग मैले अलिकति पनि त्यो भावनामा त्यस्तो म गरेँ भने सहिद परिवारलाई म कहाँ खुट्टा समातेर ढोग्नुपर्छ, त्यो बेला मेरो चाहिँ एकदमै फोटो जोडेको, त्यसमा चाहिँ म एकदमै उहाँहरूलाई सरी भन्न चाहन्छु। मेरो नियत त्यो होइन।
ल अब अर्को प्रश्न, अब जुन रूपमा अहिले तपाईँहरूको भन्छ तपाईँको भाइ जेनजी ग्रुपको लिडरलाई सुदन गुरुङलाई लखेटेको छ होइन, यो के भइरहेछ तपाईँहरू?
अब भन्नुहोस्। होइन, यो यस्तो छ। अब यो त कस्तो भने अब यो दाना पानी सबै बन्द भयो हेर्नुहोस् होइन, किनभने जुन हिसाबले देश करप्सनले डुबिसकेको छ, उनीहरूको एउटै नारा चाहिँ के हो भने करप्सन जिरो पार्ने हो। करप्सन जिरो पार्नलाई मैले भनेको एउटा कुरा चाहिँ के हो भने पहिलादेखि नै बागमती सफा गरेर हुँदैन। जब मूलबाट फोहोर आउँछ भने बागमतीको प्लास्टिक त 2 दिन मात्रै सफा हुन्छ, फेरि गजगज त आउँछ नि। मूल सफा गर्नु कसले गर्यो त्यहाँ? आज तिनै जेनजी टिमले चाहिँ मूल सफा गरेको हो नि त। त्यस कारणले उहाँहरूलाई उहाँप्रति धेरै रिस छ होइन। तर एउटा कुरा चाहिँ के सोच्नुभयो भने जेनजी युवालाई राजनीतिक कुरा सोध्नु, त्यसले निमट्नु, यो कुरा एकदमै गलत हो हेर्नुहोस्। किनभने उहाँहरूले त त्यो राजनीति गरेर आएको मान्छेको सबै कुराको वितृष्णा भएर उहाँहरू खनिनु भएको हो नि त। तपाईँ राजनीति कसरी गर्नुपर्छ, के गर्नुपर्छ भन्यो भने त यो एकजना प्रधानमन्त्री, एकजना गृहमन्त्री उहाँहरूले लिनुहुन्थ्यो नि त। उहाँले त सेफ ल्यान्ड गरेर ल अब विज्ञको टिमहरूलाई लगेर कहाँ प्रधानमन्त्री बनाउने, कहाँ गृहमन्त्री भनेर छोडेर हिँडेको हो नि त उहाँहरूले।
त्यसो भए अब आक्रमण गर्न जरुरी छैन।
किन यो त व्यक्तिगत प्रतिशोध भन्ने त कहाँनिर छ भन्नुहोस् त? तपाईँहरूको मिडियामा मैले आजसम्म यत्रो धेरै बोलेको छु होइन, कुनै प्रधानमन्त्रीलाई मैले हार्दिक श्रद्धाञ्जली, मैले चाहिँ तपाईँको मुर्दाबाद भन्ने मुखबाट अहिलेसम्म आएको छैन। किनभने मसँग विचार छ क्या, विचार पोख्दा पोख्दा त्यो चिज मैले ल्याउँछु। जो मान्छेसँग विचार सकिन्छ नि, जो मान्छेसँग विचार सकिन्छ उसको चाहिँ सबै कुरा सकेपछि उसले भौतिक आक्रमण गर्ने हो क्या, त्यो चाहिँ भौतिक आक्रमण हो। त्यस कारणले
अब जुन अब अर्को विषय पनि तर अलि छोटो छ होइन, बालेन नआएको विषय, बाहिर ननिस्केको विषय र सहिद परिवारलाई संवेदना दिन पनि पशुपति
ठिक छ।
सहानुभूति।
आर्यघाटमा नआएको विषय के हो यो? ठ्याक्कै यसमा के छ तपाईँहरूको
होइन, तपाईँहरूको यस्तो छ, तपाईँहरूको एक एक मिनटको भिडियो चाहिँ छ नि, तपाईँहरूले नै मलाई पनि बिचरा तपाईँहरूको पनि दोष छैन। जो मान्छेले टिकटकमा हरेक कुरामा एक मिनटको भिडियो काटेर मलाई कन्ट्रोभर्सीमा ल्याएको छ र बालेनको विरोधी भएर अजय श्रेष्ठ भनेर निक्लिएको पनि धेरै कुराहरू छ नि, यो कुरा मेन विषय हो। अहिले धेरै भिडियोहरू कुदिराखेको छ भने उहाँलाई के हुन्छ भने म कसैको धुपौरे होइन, म कसैको पुच्छर होइन, मलाई यो देश चलाउने खतरा एकदम लिडरसिप चाहिएको हो। त्यस कारणले भोलि बालेनले गलत काम गर्यो भने म छोड्नेवाला छैन यसमा जो कोहीले पनि। त्यस कारणले मैले त्यो बेलामा सतर्क के गरेको हो भने चुनावी प्रक्रिया नजिक आइसकेको छ, भोलि स्थानीयमा बालेन उठ्नु पर्ला, बालेनले भोट चाहिँ मङ्गलग्रहबाट लिने होइन, तिनै न्यु रोड काठमाडौँको भोट लिनुपर्ने हो भने जनतासँग सहकार्य गर्नुपर्ने कि नपर्ने? अब आउने बेला भयो नि त, त्यो कहिले आउने कहिले म फेरि वितृष्णा भएँ कि अब के गर्ने, मैले मेरो नेता त बालेन हो नि त, बालेनको कारणले म जन्मेको हो नि त। खासै भन्नु पर्दाखेरि चाहिँ भनेको अर्थात् त्यो चिज पनि अहिले आउँदा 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 यहाँ भयो। म उहाँको विरोध गर्न चाहन्न हेर्नुहोस् है, म एकदमै त्यो मैले सुझाव गर्छु, किनभने हिजो अलिक धेरै हाम्रो घरमा पनि अलिकति पीडा भयो क्या, कमसेकम आज बालेन बालेन भनेर यो नेपालमा मात्र होइन इन्टरनेसनल हिसाबले मानिएको बालेन नि कमसेकम एकचोटि उहाँको उपस्थिति नै गरिमय माया थियो।
के छ? सुझाव त दिनुपर्छ नि,
त्यो जो सहिद परिवारको त्यो घाउमा छ नि यस्तो मलम लाग्थ्यो त्यहाँ होइन, यस्तो मलम लाग्थ्यो, उहाँको उपस्थितिले कमसेकम उहाँले दुई शब्द मात्रै त्यहाँ राखिदिएको भएछ नि, साँच्चै आज यो एकदम खल्लो भयो कि हामीलाई नुन बिनाको तरकारी जस्तो भएको हो होइन।
त्यसमै उहाँ अब अस्पताल आउनु भएन, घाउ चोटपटक बेहोरिरहेका, गोली खाएका, छर्रा खाएकाहरूलाई भेट्नु भएन, सहानुभूति दिनु भएन, माया देखाउनु भएन भौतिक रूपमा। भनेपछि उहाँको अब राजनीतिक रूपले हामीले उहाँलाई प्रधानमन्त्रीको कल्पना गर्थ्यौँ नि, अब कल्पना नगर्ने गरी जनताहरूले के अब रिस पोख्ने अब सुरु भएको हो?
होइन, प्लिज हामीले त्यसो भन्दैनौँ, हामी त्योसम्म निर्णय गर्दैनौँ। किनभने देशमा हिजो जुन हिसाबले मैले 82 पछि 84को चाहिँ चुनावमा नयाँ शक्तिहरू आउनुपर्छ, पुरानो शक्तिहरूलाई साइड लगाउनुपर्छ भनेर भनेको थियौँ नि, तर यो त काया पलट जरो उखलिएको छ नि त अहिले त होइन। त्यस कारणले गर्दा अब त यो भनिरहनु पर्दैन होइन। अब यसमा त अब बालेन पनि आफ्नो ठाउँमा छ नि त अहिले होइन। भनेपछि अब हामीले बालेनको खबरदारी, बालेनको के गर्ने को गर्ने भन्दाखेरि पनि अहिले चाहिँ उहाँ अब कुन कारणले आउनु भएन, के कारणले आउनु भएन होइन,
देश दुखेको बेला नेता नआउने भन्ने हुन्छ? कहाँको कुन स्तरको सोच बोक्नु भएको छ उहाँले? यसो तपाईँहरूले उहाँप्रति सोच्नु पर्दैन। अब प्रशंसा गरेर खम्बाको रूपमा उभिएकाले पनि अब तपाईँले प्रत्यक्ष फोन सम्पर्कबाट सल्लाह सुझावको खाँचो होइन अहिले।
अब एकदमै हो होइन। अब हिजो मेयर भएको बेलामा त उहाँ हामीसँग आउनु भएन भनेपछि अहिले हामी कल्पना पनि गर्दैनौँ, हामी त्यस्तो फोर्स पनि
तपाईँहरूको पनि भेट हुँदैन त्यसो भए बालेनसँग।
अब तपाईँहरूलाई थाहा होला, अब वेब खबर यहीँ छ, गोल्डन खबर यहीँ छ, जुन भिडियो उहाँकोबाट भाइरल भयो त्यही दिन। र उहाँले चाहिँ अझ पाँडे भन्ने क्यारेक्टर छ, उहाँ पाँडे क्यारेक्टर मलाई फोन पनि गरेको थियो 3 बजे, अजय दाई तपाईँलाई धन्यवाद, न्यु रोडमा हाम्रो एकजना पिलर रहेछ है भनेर उहाँले फोन गर्नुभएको थियो पाँडेलाई। र बालेनले नै उहाँलाई फोन गरेको थियो अरे क्या, अनि बालेनले एकदम धन्यवाद दिएको छ भनेर उहाँले भन्नुभयो।
बालेनले कहिले
मलाई पनि खुसी नै लाग्यो होइन, ल ठिक छ।
बालेनलाई भेट्न त्यसो भए प्रधानमन्त्रीलाई भेट्नुभन्दा पनि गाह्रो छ।
त्यो दिनसम्म महारोग अहिलेसम्म मैले हलो भन्ने स्वर सुनेको, ओरिजिनल हो कि डुप्लिकेट हो थाहा छैन मलाई स्वर पनि क्या। अब उहाँले बोले भए चाहिँ ओरिजिनल हो भन्ने हुन्थ्यो होइन, त्यो अहिले स्वर हलो भन्ने नै छैन क्या, डुप्लिकेट बालेनले पनि फोन गरेको छैन मलाई अहिलेसम्म।
तर खम्बा भएर उभिएर उहाँको समर्थनमा उभिएको व्यक्ति हो नि त।
ओ अब बालेनको हाइट वेट उहाँको चस्मा मन परेर आएको मान्छे होइन नि त, उहाँको त विचार मन परेर आएको मान्छे हो नि त। उहाँले सेफ ल्यान्डिङ गराउनुहुन्छ, यो देशलाई आमूल परिवर्तनतर्फ बालेनले लानुहुन्छ भन्ने थाहा छ नि त। त्यही भएर नारायण गोपालको गीत सुन्ने मान्छे क्या, नारायण गोपाललाई भेटेर अँगालो हाल्नुपर्छ भन्ने होइन। राजेश हमालको पनि फिल्म मन पर्ने मान्छे, राजेश हमाल गएर फोटो खिच्ने मान्छे म पनि होइन क्या। त्यस कारणले उहाँ गर्दै जानुहोस्, म उहाँको समर्थन गर्दै गर्छु।
अबको चुनावमा पनि त्यसो भए बालेन भित्रै बसेर कोठाभित्रैबाट चुनाव जित्छन्।
कोठाभित्र पनि चुनाव लड्ने,
त्यो चाहिँ यसो मिल्यो भने सँगैको मान्छे कोटिङको मान्छे सोधिदिनु होला मलाई भन्दा नि होइन।
हस्, धन्यवाद।
हस्,
नमस्कार, यतिखेर हामी टिचिङ हस्पिटलमा छौँ। हाम्रो साथमा जुझारु युवा जो पछिल्लो समय जेनजी आन्दोलनबाट घाइते भएका युवाहरूलाई भेट्न जुझारु युवाहरू आउनुभएको छ। स्वागत छ सबैलाई।
धन्यवाद धन्यवाद, नमस्ते।
विजय सर, अब हस्पिटलको बेडमा पुगिराख्नु भएको छ होइन, घाइतेहरूलाई भेटिराख्नु भएको छ, के छ समस्या सोधिराख्नु भएको छ, के पाउनुभयो भेट्दाखेरि अलिकति बताइदिनुहोस् त।
नमस्ते नमस्ते।
हेर्दा स्थिति दर्दनाक छ, तर मलाई खुसी लाग्यो कि आज हजुरहरूलाई के छ त हामीले सहयोग गर्नुपर्ने समस्या भन्दा उहाँहरू खुसीका साथ त्यो महेश बस्नेतलाई हामी ठोक्छौँ भन्नेवाला जुनुन जुन छ नि, रगत उम्लेर आएको छ मलाई।
अझै पनि त्यो जुनुन छ।
मैले सबै सहिद भएका सबै वीरहरूलाई र अहिले घाइते भएका सबै वीरहरूलाई चाहिँ हृदयदेखि नै नमन गर्न चाहन्छु र हामी एकजुट भएका छौँ। अब घाइतेका परिवार र शहीदका परिवारलाई चाहिँ हाम्रो सरकारले सक्दो सेवा सुविधा उपलब्ध गराउनुपर्छ, किन भन्दा यसरी लडेका छन्, बच्चाहरू छन् होइन,
सरकार भनिराख्नु भएको छ, सरकार त तपाईँहरूकै होइन र भने, युवाहरूको सरकार अहिले।
युवाहरूको सरकार हो, त्यही भएर त दबाब दिने भन्दैछौँ त। हाम्रो सरकार छ, हाम्रो सरकारले बनाउनुपर्छ। हाम्रो भन्नाले त हामी पुगेका छैनौँ नि त, हाम्रो दाईहरू पुगेका छन्, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू त्यहाँ सबै चिज बुझेको हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ यसलाई एड्रेस गर्नुपर्छ भन्ने हाम्रो एकदम ठुलो माग हो।
अब तपाईँले यो भनिरहँदाखेरि पनि अहिले तपाईँहरूमाथि पनि आक्रमण बढ्न थाल्यो भन्ने किसिमको चर्चा पनि चलिरहेको छ है। तपाईँको एकजना नेतृत्व, तपाईँकै भाइ उहाँहरूमाथि आक्रमण सुधन्नु
हामी डराउँछौँ जस्तो लाग्छ हजुरहरूलाई? यो वीरहरू गोर्खाली वीरहरू हुन्, विश्व इतिहासमा इतिहास रचेका छन्, 12 घन्टामा देश कायापलट गरिदिएका छन् होइन। यो भनेर जस्तो हुँदैन, सबै चिज भने जस्तो सोच्या जस्तो यी जुरमुराएर कमिला हुने, कमिला केही पनि हुनेवाला छैन। स्ट्राटेजिकल्ली यिनीहरूले प्रोभोक गरिरहेका छन्। यसलाई कुनै पनि जेनजी जेनवाईले चाहिँ केही नमान्नु होला, केही पऱ्यो भने हामी एकजुट भएर फेरि यिनीहरूलाई के गर्नुपर्छ हामी गरौँला। अहिले यो प्रति नजाउँ होइन, किन सिभिल वारमा जानु हुँदैन। अब हामी शान्ति हुँदै सबैजना संयम हुँदै यो देशलाई कसरी समृद्धिमा अगाडि बढाउन सकिन्छ, देशलाई one of the top country वर्ल्डमा कसरी हामीले चिनाउन सकिन्छ भनेर हामी सबै एकजुट भएर लागौँ। र सबैलाई मैले चाहिँ आह्वान के गर्न चाहन्छु भन्दा अब पुनर्निर्माणमा लागौँ, एक अर्कालाई सहयोग गरौँ, कसलाई दुःख परेको छ सहयोग गरौँ, हजुरहरूले सक्नुहुन्न भने आह्वान गरौँ, हामी छौँ, हामीले कहीँ न कहीँ केही गरौँला होइन। त्यसै गरी हामी सबै जुटेर तपाईँ हामी मिडियाकर्मीले पनि धेरै हात छ यसमा, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। यो आन्दोलनमा हजुरहरूको ठुलो हात छ। अब पत्रकार मित्रहरू कति घाइते हुनुभएको रहेछ, अहिले भेटेर आइयो होइन। अब सबै तपाईँ हामी मिलेर यो देशलाई नेपाल भनेर चिनाउँ, विश्वभरि चिनाउँ।
एमाले, काङ्ग्रेस, माओवादी पार्टी कार्यालयका।
एकजना चाहिँ तपाईँलाई याद रहोस् नाम चाहिँ होइन, पवन साई भाइ, जसलाई चाहिँ मारेर मरो भनेर फालिएको थियो होइन। मसँग फोटोहरू पनि छ भाइको सबै कुराहरू होइन। सिभिल हस्पिटलमा चाहिँ मरो भनेर त्यो लाँदाखेरि फालिएर उसलाई मृतकमा राखेर, मृतकमा नाम पनि आइसकेको थियो कि त्यो रातो पार्टी भनेर होइन। त्यो भाइ चाहिँ पछि अलिकति हात चलेको जिउँदै होइन।
जिउँदै पछि।
त्यो भएपछि त्यसको चाहिँ यहाँ एउटा गोली, यहाँ एउटा गोली, यहाँ एउटा गोली, तिनवटा गोली लागेको थियो कि।
उहाँलाई चाहिँ त्यहाँबाट अस्पतालसम्म कसरी ल्याउनु भयो थाहा जानकारी छ तपाईँलाई?
अब त्यो चाहिँ इमर्जेन्सी त्यहाँको टिमहरूले हेलिकप्टर उसमा एम्बुलेन्समा अलिकति हात चलेको भएपछि सिपिआर गरेर तुरुन्तै एम्बुलेन्समा राखेर ट्रमा ल्याइयो। ट्रमा ल्याइसके पछाडि त्यहाँ एकदमै गाह्रो थियो, पछि बेड चाहिँ मिलाएको त हामीले नै हो। तर सुरुमा चाहिँ अरू साथीहरूले गर्नुभयो, ट्याक्कै यसले गर्नुभयो भनेर मलाई थाहा छैन होइन। त्यसै त्यहाँ ल्याइसके पछाडि चाहिँ अनि त्यहाँ ल्याएर अनि सिपिआर गरेर अपरेसन गरेर पेटबाट जुन आन्द्राहरू सबै बाहिर आइसकेको थियो कि होइन, गोली लागेर एकदमै बेहाल थियो। अनि त्यसपछि चाहिँ त्यो रगत पनि बगिरहेको थियो, त्यो रगत र त्यो आन्द्राहरूलाई मिलाएर चाहिँ अहिले त्यहाँ के गर्यो भन्दाखेरि अनि उसलाई चाहिँ बच्यो। अहिले चाहिँ ऊ खतरामुक्त भएको छ। अहिले अर्को मदन भाइ भन्ने एउटा खुट्टै काटेर फाल्नु परेको छ घाइतेहरूमध्ये। एकजना चाहिँ सिभिलको आइसियुमा हुनुहुन्छ कालीकोटको हाम्रो धर्मेन्द्र साई समथिङ भाइ होइन। अनि उहाँको पनि अलिकति अवस्था चाहिँ अलिक गम्भीर छ क्या। अनि मैले जस्ट बिरामीको मात्र भनेको क्या है।
हजुर डाक्टर साहब, अब यो बलिदानलाई कसरी लिनुभएको छ तपाईँको एज ए युवा?
अनि मलाई चाहिँ सबभन्दा दुःखको कुरा भनेको बरु बचाउनलाई बचाउन सकियो, 72-73 जनाले ज्यान गुमायो। उहाँको आमाको काख चाहिँ रित्तो भएको छ, त्यसलाई चाहिँ हामीले खास काख भर्न सक्दैनौँ, आँसु पनि भर्न सक्दैनौँ, पुस्न पछाडि फिर्ता गर्न सक्दैनौँ।
उपलब्धि के भन्ने हो?
उहाँहरूको एकदमै दुःख लागेको छ। जुन उपलब्धिकालाई जुन परिवर्तन हामीले नसकेको क्रान्ति, हाम्रो नसकेको परिवर्तन जुन उसले गर्नुभएको छ, त्यसको हामीले उहाँहरूप्रति एकदम एकदम कृतज्ञता, एकदम सम्मान व्यक्त गर्न चाहन्छु।
तर त राजनीतिक परिवर्तन त भएन नि केही पनि, तपाईँहरूले मागेको प्रत्यक्ष कार्यकारी भएन।
भइरहेछ नि सर, अहिले हुन्छ नि सर, एकैचोटि आश नगरौँ न सर। अहिले भर्खरै हामीले सरकार बनाएको छौँ, विज्ञ विज्ञ अहिले कुलमान दाई, हाम्रो ओम प्रकाश दाई, सुशीला दिदी, अझ विजय लामा, महावीर पुन सँगै हुनुहुन्छ, सबैजना गरिराख्नु भएको छ। बिस्तारै यसलाई गर्दैछौँ, बिस्तारै हामीले संविधान खारेज, प्रदेश सभा खारेज होइन, अनि पछि फेरि अर्को हाम्रो चाहिँ के भन्छ राष्ट्रिय सभा खारेज, प्रदेश सभा खारेज, र त्यसपछि चाहिँ यो संविधानको उ गरेर हामीले प्रत्यक्ष कार्यकारीमा जान्छौँ। नयाँ संविधान लेख्ने प्रक्रिया पनि सुरु हुन्छ।
अबको चुनावमै हुन्छ त्यो?
गराउँछौँ नि, त्यतिखेर हो भने हामीले गराउँछौँ है।
चुनावभित्रै हुन्छ
चुनावभित्रै कसरी हुन्छ? संविधानले त दिँदैन,
कसरी हुन्छ भन्दाखेरि चाहिँ पहिला हामीले सबै कुरा खारेज गर्छौँ, यो प्रदेश सभा, राष्ट्रिय सभा सबै खारेज गर्छौँ, राष्ट्रपति परिवर्तन गर्छौँ।
कसरी खारेज गर्नुहुन्छ?
खारेज त खारेज गरेपछि भइहाल्यो नि सर, जसरी यो संविधान खारेज भयो त्यसरी नै संसद विघटन भयो, त्यसरी नै त्यही पनि विघटन गरिदिनु त हो नि।
भने प्रतिनिधि सभाबाट हुनु पर्छ त बहुमत चाहिँदैन, संविधान संशोधन हुन त चाहियो नि त बहुमत।
यो आन्दोलन विद्रोह प्रतिनिधि सबै छैन त, हामीले त सबै खारेज गऱ्यौँ, अब संविधान खारेज गर्छौँ, त्यसपछि प्रत्यक्ष कार्यकारीमा गरेर गर्छौँ। यो हाम्रो एकजना घाइते भाइ है, एकदम ठिक छ भने है।
त्यसो भए राजनीतिक उपलब्धि यो खेर जाँदैन, बलिदान यति।
खेर जाँदैन, खेर जान दिँदैनौँ। तपाईँ हाम्रो हातमा छ, अहिलेसम्म हजारौँ हजारौँ शहीदको उसमा खेर गयो, अब चाहिँ खेर जान दिनु हुँदैन। तपाईँ हाम्रो हातमा ठुलो जिम्मेवारी आएको छ, सम्पूर्ण शहीद र सम्पूर्ण घाइतेहरूलाई चाहिँ होइन एकदमै सम्मान गर्नुपर्छ र शहीदहरूको परिवारप्रति समवेदना व्यक्त गर्दै, घाइतेहरूको स्वर्गीय स्वास्थ्यलाई कामना गर्दै अब देश बनाउने काममा तपाईँ हामी अगाडि बढौँ। राष्ट्र पुनर्निर्माण महाअभियान चलेको छ, यसमा साथ दिउँ भन्न चाहन्छु।